राजनीतिमा कस्ता कस्ता फोहोरी खेल हुन्छन् भन्ने त काठमाडौँको फोहोर उठाउने राजनीतिमा नै देखिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ललितपुर महानगरपालिकाको कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख बालेन शाहप्रति रोष प्रकट गरेको बिर्सन लायक विषय होइन। प्रचण्ड प्रधानमन्त्री थिए। बालेनले केही सुझाव दिएर काममा लागेपछि उनको रोष प्रकट भयो। जतिबेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालेनलाई मादल उपहार दिइरहेका थिए, अहिले बालेन विरुद्ध प्रधानमन्त्री रहेका केपी शर्मा ओली आगो बनिरहँदा प्रचण्ड गणतन्त्रको फूल भनेर स्वतन्त्र उम्मेद्वारको लोकप्रियताको भावनालाई आकर्षित गर्न खोजिरहेका छन्। राजनीतिमा जालसाजी गर्न खप्पिस कम्युनिस्टहरूले जनतामाथि कुठाराघात गरिरहेका छन्। त्यही भएर सांसद ज्ञानेन्द्र शाहीको शब्द सापाटी लिएर भन्न सकिन्छ, पापी कम्युनिस्टहरू किन दुःख दिइरहेका छन्? दुःखको पराकाष्ठा नै दिएको छ काठमाडौँ महानगरपालिकालाई। प्रमुख प्रशासकीय अधिकृत नदिएर नियन्त्रणमा राख्ने, बन्धक बनाउने र असफल नै बनाउने कोसिस भइरहेको छ। खैर, किन यस्तो भयो भन्ने विषयमा चर्चा हुनेछ, तर बालेनको उदय कसरी र किन भयो भन्ने र बालेन को हुन् भनेर चिन्ने कोसिस गरौँ। बालेन शाहको उदय नेपाली राजनीतिमा एउटा ऐतिहासिक मोडको रूपमा रहेको छ। उनी कुनै परम्परागत राजनीतिक दलबाट नभई स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा निर्वाचित भएका थिए। उनको लोकप्रियता र सफलताको यात्रा समाजमा विद्यमान असन्तोष, युवा पुस्ताको सक्रियता र सामाजिक सञ्जालको प्रभावले निर्माण भएको थियो। बालेन शाह मूलत एक सिभिल इन्जिनियर तथा हिपहप कलाकार हुन्। उनका राजनीतिक विचारधाराहरू भने सधैँ स्पष्ट र व्यवहारिक देखिन्छन्। 2079 सालको स्थानीय चुनाव अघि उनी सामाजिक सञ्जालमा अत्यन्तै चर्चित थिए। युवाहरूलाई उनी फरक धारको प्रतिनिधित्व गर्ने व्यक्ति लाग्थ्यो, जसले राजनीतिक पार्टीहरूका असफलतामाथि खुल्ला रूपमा प्रश्न उठाउँथे। उनको उदयको मुख्य कारण परम्परागत दलप्रति आम नागरिकमा बढ्दो असन्तोष थियो। काठमाडौँ महानगरपालिकामा अघिल्लो नेतृत्वले उल्लेखनीय काम गर्न नसकेको भन्दै जनताले विकल्प खोजिरहेका थिए। बालेनले आफूलाई त्यही विकल्पको रूपमा स्थापित गर्न सके। उनले चुनाव प्रचारमा नयाँ शैली अपनाए, घर दैलो, खुल्ला छलफल र डिजिटल माध्यमको प्रयोग। उनको स्वतन्त्र उम्मेदवारीले युवा पुस्ताको भावना प्रतिनिधित्व गरेको महसुस भयो। बालेन शाहको विजय केवल एउटा चुनावी परिणाम मात्र थिएन, यो नेपालको परम्परागत राजनीतिक संरचनाप्रति जनताको अविश्वासको स्पष्ट सङ्केत पनि थियो। उनले जितेपछि पुराना नेताहरूलाई समेत आफूलाई गम्भीर रूपमा लिन बाध्य बनाए। काठमाडौँका सडक व्यवस्थापन, फोहोर मैला व्यवस्थापन र अव्यवस्थित संरचना हटाउने जस्ता मुद्दाहरूमा उनले कडा निर्णय लिए। यसरी बालेन शाहको उदय नेपाली राजनीतिमा युवाको बढ्दो प्रभाव, सामाजिक सञ्जालको भूमिकालाई प्रमाणित गर्ने एउटा उदाहरण बन्यो। उनका सफलताले स्वतन्त्र उम्मेद्वारको सम्भावनालाई पनि बलियो बनाएको छ। अब कम्युनिस्ट नेतृत्वको सरकारले बालेनलाई अप्ठ्यारोमा पार्नको लागि के गरिरहेको छ, त्यता चर्चा गरौँ। सरकारले एकैचोटि 78 सहसचिवको सरुवा गरेको छ, तर यति धेरै संख्यामा सहसचिवको सरुवा गर्दा पनि काठमाडौँ महानगरले नयाँ प्रमुख प्रशासकीय अधिकृत पाउन सकेन। 12 फागुनमा बसेको मन्त्री परिषदले सरुवा गरेको सहसचिवको सूची बिहिबार सार्वजनिक भएको हो। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि कारवाही गरेपछि करिब 2 महिनादेखि काठमाडौँले नयाँ प्रशासनिक प्रमुख पाउन सकेको छैन। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत खटनपटन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्दै आएको छ। मन्त्री परिषद बैठक बस्नु अघि पनि विभागीय मन्त्री राजकुमार गुप्ताले एक हप्ताभित्र काठमाडौँमा नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउने बताएका थिए। महानगर मेरो पनि हो, संघीय मामिला मन्त्रालयको त्यो एउटा कार्यालय हो। मेयर साहब को हुनुहुन्छ त्यो पछिको कुरा हो। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री गुप्ताले भनेका थिए। तर मन्त्री परिषदको निर्णय भएर आउँदा भने काठमाडौँ महानगरपालिकाको नाम छुटेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सहसचिव सरोज गुरागाई बिदामा राखेपछि करिब 2 महिनादेखि महानगर प्रमुख प्रशासकीय अधिकृत विहीन छ। भदौ 27 गते काठमाडौँको प्रमुख प्रशासकीय अधिकृत बनेका उनी पुस पहिलो साता कारबाहीमा परेपछि महानगरको प्रशासनिक संयन्त्र नेतृत्वविहीन छ। काठमाडौँ भ्यू टावर नक्सा पासमा अनियमितता देखिएको भन्दै गुरागाईलाई छानबिनका लागि बिदा दिएर महानगरका वरिष्ठ अधिकारी गोविन्द प्रसाद शर्मालाई निमित्तको जिम्मेवारी दिएको थियो।
तर उनले पनि व्यक्तिगत कारण देखाउँदै राजीनामा दिएपछि महानगर प्रमुख प्रशासकीय अधिकृत विहीन बन्न पुग्यो। शर्माले पनि राजीनामा दिएपछि महानगर मेयरले 24 पुसमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रमुख प्रशासकीय अधिकृत पठाउन पत्र लेखेका थिए। मन्त्रालयले 78 जना सहसचिव कर्मचारी सरुवा गर्दा जितपुर उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, हेटौडा उपमहानगरपालिका र जनकपुर महानगरपालिकाको प्रमुख अधिकृत फेरिएका छन्। संघीय राजधानी र जनसाङ्ख्यिक रूपमै सबैभन्दा ठूलो महानगरपालिकाले नै प्रमुख प्रशासकीय अधिकृत नपाउँदा मन्त्रालयले दर्जनभन्दा बढी सहसचिवलाई बरन्डामा राखेको छ। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आइसके यता 4 जना प्रमुख प्रशासकीय अधिकृतले काम गरिसकेका छन्। मेयर शाहको यो 2.5 वर्षको कार्यकालमा सुरुमा लोकनाथ पौडेल प्रमुख प्रशासकीय अधिकृत थिए। त्यसपछि बसन्त अधिकारी, प्रदीप परियार र सरोज गुरागाईले प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी निर्वाह गरिसकेका छन्। गुरागाईसँग पनि नोकझोक भएपछि अहिले उनी पाँचौं प्रमुख प्रशासकीय अधिकृतका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय गुहारिरहेका छन्। सामान्य प्रशासन मन्त्रालय स्रोतका अनुसार 12 फागुनको मन्त्री परिषदमा काठमाडौँको नयाँ प्रमुख प्रशासकीय अधिकृतको नाम पनि लगिएको थियो। त्यसमा सैद्धान्तिक सहमति पनि जुटिसकेको थियो, तर सहसचिवहरू त्यहाँ जान रुचि देखाएनन्। मन्त्री गुप्ताले 21 गते पूर्ण बैठक बस्ने र त्यसबेला काठमाडौँले नयाँ प्रमुख प्रशासकीय अधिकृत पाउने बताए। पहिलो चरणमा भएन, दोस्रो चरणमा हामी 21 गते नै फाइनल गर्छौं, त्यसपछि काठमाडौँले प्रमुख प्रशासकीय अधिकृत पाइहाल्छ, उनले भने। गृहमा सहसचिव थुप्रिँदा रौतहट, ओखलढुङ्गा, खोटाङ लगायतका कतिपय जिल्ला प्रशासन कार्यालय नै सिडिओ विहीन छ। तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने सहसचिवलाई बरन्डामा राखेर हाजिर गराइरहेको छ। बरन्डामा रहेका कर्मचारीले नियमित हाजिर गरे पनि कुनै भूमिका वा जिम्मेवारी भने हुँदैन। कार्यकक्ष समेत नहुने भएकाले उनीहरूलाई बरन्डा कर्मचारी भन्ने चलन छ। उनीहरूले नियमित काम बिनै तलब पाउँछन्। सामान्य प्रशासन मन्त्रालयले निकालेको सूची अनुसार 17 जना सहसचिव गृह मन्त्रालय सरुवा भएका छन्। मन्त्रालयमा यसअघि 5 जना सहसचिव जिम्मेवारविहीन रहेकै अवस्थामा फेरि 17 जना थपिएका हुन्। गृह मन्त्रालयबाट भने 2 जना सहसचिव मात्रै सरुवा भएर गएका छन्। सूची अनुसार मन्त्रालयमा रहेका रामबन्धु सुवेदी सार्वजनिक खरिद अनुगमन कार्यालयमा सरुवा भएका छन् भने जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल अख्तियार दुरुपयोग अनुसन्धान आयोग पठाइएका छन्। कतिपय कर्मचारीलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा पनि तानिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशमा प्रदेश सचिव पदमा कार्यरत भूपेन्द्र थापालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा तानिएको छ। उनलाई राष्ट्रिय सुरक्षा परिषदमा काजमा खटाइएको मन्त्रालयले जनाएको छ। लुम्बिनीको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमै कार्यरत अणप्रसाद नेउपानेलाई पनि मन्त्रालयमै तानिएको छ। उनलाई चिकित्सा शिक्षा आयोगमा काजमा पठाइएको मन्त्रालयले जारी गरेको सूचीमा उल्लेख छ। त्यस्तै निर्वाचन आयोग काठमाडौँमा कार्यरत सहसचिव नारायण प्रसाद सापकोटालाई पनि अतिरिक्त समूहमै तानिएको छ। उनलाई सत्य निरूपण तथा मेलमिलाप आयोगमा काजमा खटाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग काठमाडौँको महानिर्देशक राजन पौडेललाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमै अतिरिक्त समूहमा सरुवा गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा रहेकी मनिता श्रेष्ठलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा काजमा खटाइएको छ। अब असफल बनाउने कुचेष्टाको केही कारण पनि भनौँ। बालेन शाहले हालका प्रधानमन्त्री केपी शर्मा ओलीको संरक्षणमा भएको गिरिबन्धु चिया बगानको जग्गा घोटालाको नीतिगत तहदेखिका विवादका विषयलाई सतहमा ल्याए, जसले अहिले राजनीतिक मूल मुद्दाको रूपमा चर्चामा छ। प्रचण्डहरूका लागि मसला बनेको छ। बालेनले सरकारले गरेका घोटालाका विषयमा निरन्तर भनिरहेका छन्, तर यसले अप्ठ्यारो परेको ठानेर महानगरलाई बन्धक बनाउने काम भयो। तर कुनै पनि हालतमा राजनीतिमा यस्तो नियत वाञ्छनीय मानिँदैन।